भान्जा भान्जी भनिरहेको, एक दिन ससुरालीमा जाँदाखेरि ससुरालाई नै भान्जा ठोकिदिन्छु।
कर्करमा आएर बोल्ने।
यो बिहे अस्ट्रेलिया जानको लागि गरिएको हो?
वास्तवमा भन्ने हो भने अस्ट्रेलिया जाने जुन भान्जा छन् त्यो भान्जा र यो भान्जीको बिचमा त्यो भान्जा आयो। उताको भान्जा यता आइसकेपछि यताको भान्जीले उताको भान्जालाई साथ दिए, उसलाई साथ दिएपछि अर्को भान्जा बटारिन थाले, त्यो भान्जा बटारिएपछि फेरि अर्को भान्जा चटारिन थाले। यो बटारिने र चटारिनेको बिचमा फेरि यी भान्जी लठारिन पुगिन्। अब यो भान्जीलाई पनि गाह्रो छ, त्यो भान्जातिर जाने कि यो भान्जातिर जाने। अब यो भान्जातिर जाउँ भने ताङ, ऊ भान्जातिर जाउँ भने गिन्ताङ।
मलाई त यो नेपालमा भान्जा र भान्जीको संख्या बढी भएर यो समस्या आएको जस्तो लाग्छ। छोरीछोरीको जस्तै भान्जा भान्जीको पनि परिवार नियोजन गर्नु पर्यो।
चुप! को भान्जा को भान्जी माना गर्नु यो भान्जा भान्जीको कुरा त श्राद्धमा टिका लाउने बेलामा गर्ने, अदालत हो यो, मर्यादामा बस्ने।
कहिले कठघरामा बस भन्नुहुन्छ, कहिले मर्यादामा बस भन्नुहुन्छ, खास कहाँ बस्ने?
चुप!